हल्लिरहेको अझै।
भुइँचालो यार खत्रै ब्याङ्ककमा। लुन्द्रुङ लुन्द्रुङ हल्लिरहेको छ।
सब बाहिर निस्केर होटलको त। ब्याङ्ककमा भुइँचालो, होटलबाट सब मान्छे निस्किरहेको बाहिर। ओए, चर्केछ त्यो बिल्डिङ त। त्यहाँनिर त हेर्दा बिल्डिङ चर्केको थियो।
बिल्डिङ कस्तो चर्केछ यार यहाँनिर त। क्र्याक हेर नि। कहाँ उता पनि त्यस्तै नि, उता पनि यता यहाँ। यत्रो फुट्यो।
อยู่นี่ อยู่นี่ หมอ หมอ
So hello and namaste guys, what is up? I hope you सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So आज चाहिँ मैले भ्लग स्टार्ट चाहिँ होटेलबाट गरिसकेँ। सो अनि आएर ड्रेस चेन्ज गरेँ, नुहाइसुहाइ सब भ्याइसकेँ। अब बस जानको बाँकी छ है। माथि गएर खानासाना खाएर सिधै तल जान्छु। अनि एउटा लेटेस्ट न्युज चाहिँ के छ भने थाइल्यान्डमा चाहिँ हिजो बवाल भुइँचालो गएको थियो है। सो खासमा भुइँचालो चाहिँ यता म्यानमार केन्द्रबिन्दु बनाएर गएको थियो, सेन्टर चाहिँ उता थियो, बट झट्का यता नि मिठो आएको थियो होइन। अनि 7.7 म्याग्निच्युडको आएर रहेछ, बवालै हल्लाएको थियो होटेल त है। अनि अलिअलि बिल्डिङहरू चर्के पनि, यता अन्ततिर भत्किया पनि छ नि बिल्डिङहरू। अनि यताउति अलिअलि चर्किन्छ, हाम्रो होटेल पनि चर्केको छ, म देखाउँछु अहिले तल गएर होइन। सो यस्तो सिचुएसन भएको थियो कि फोन चलाएर बसिरहेको थिएँ म त होइन। अनि यस्तो भित्ता हल्लिरहेको थियो, लिन्टिङ लिन्टिङ हल्लिरहेको थियो कि फर्स्टमा त के भयो के भयो रियाज जस्तो भएको थियो। अनि पछि फेरि रियलाइज भइहाल्यो कि यो त भुइँचालो होइन, अनि कुदिहालेको थियौँ है। सो सिरिस र म थियौँ, दुईजनाको टुकटुक गएको थियौँ अगाडि। अनि त्यसपछि बाहिर निस्केपछि चाहिँ सब निस्केको थियो कि मान्छे ढल्ने बेहोस हुने अन्य कनै भएको थियो है। सो हिजोको क्लिपमा राखिदिन्छु, हेर्नु होला कस्तो सिचुएसन भएको थियो भनेर। अनि त्यस अलिक बबालै भएको थियो कि आत्तिएर मान्छे। र यहाँ त अब मेबी कतिपय मान्छेहरू त फर्स्ट टाइमै थियो होला। सो मैले चाहिँ पहिले नै फेस गरिसकेको थिएँ भुइँचालो 2072मा नेपालमा खत्रै गएको थिएँ है। सो घर सर डामडुम भत्काएको थियो। त घरभित्र पुर्यायो नि थियो हामी त अझ कति एक घन्टापछि निस्केको थिएँ म त अझ पुरेर, अझ दिदी त कति टाइमपछि थियो, 3 घन्टा जति पछि। सो यस्तै यस्तै सिचुएसन भएको थियो। सो एकचोटि यो हिजोको क्लिपहरू हेर्नु है त।
म हल्लिरहेको अझै। मा टोक्ने। हल्लिरहेको अझै।
म त टाउको दुखेर रिङ्गटा लाग्यो। म त निराजले सुनाउँदै चाहिँ कस्तो रिङ्गटा लागिरहेको छ।
को? Man. खोइ रिङ्गटा लाग्यो होला नि।
उहाँलाई।
म त कस्तो बसेर बस्यो होला थिएँ, मा लिन्टिङ लिन्टिङ हल्लिन्छ कि मा। जेसुकै होस् मा, फोनकै टेन्सन छ मुला मान्छे।
भुइँचालो यार खत्रै ब्याङ्ककमा। लुन्द्रुङ लुन्द्रुङ हल्लिरहेको छ।
सब बाहिर निस्केर होटलको त। बाबा, सब निस्क्यो मान्छेहरू यार। त्यो माथि रिभ रुम कति हल्लियो होला आज?
भन्यो।
त्यो टुप्पो कति हल्लियो होला त त्यहाँ? हँ? रिभ रुम कति हल्लियो होला?
त्यही भने।
टोक्ने।
हाम्रो घरको टेन्सन लागिरहेको छ त, गाडी हल्लिँदा त घर हल्लिन्छ। ओइ, हाम्रो घर त भत्किन।
ए।
हल्लिरहेको अझै।
अहिले त छैन।
ओपन गर्न सक्ने चाहिँ फेरि हेर न।
हँ?
अलिकति के भयो कि अनि झन्किहाल्यो।
को चाहिँ हो?
ब्याङ्ककमा भुइँचालो, होटलबाट सब मान्छे निस्किरहेको बाहिर। के भयो र? अनि अरूलाई पनि कस्तो ढिला भइदियो यार। भयो नि, मान्छेले त थाहा पाइहाल्छ नि, बन्द गरेर खुलाउनु पर्ने खै। ए। अस्तव्यस्त हेर मा। सरोजले फोन गरिरहेको थियो यार, सरोजलाई फोन गर न।
ढोका मुनि बस्नु भनेको।
कहाँ ढोका मुनि बस्छ मलाई? बाहिर निस्किने लामो, कहाँ भित्र बस्छ जाने? लामो हो, मान्छे सब बाहिर निस्किरहेको छ, तिमी चाहिँ कहाँ ढोकाभित्र बस्छौ त अनि? त्यो त हो, अब त्यो भयो भने भत्किहाल्यो भने पो हो त त्यही। मा डेन्जर भूकम्प आयो। त्यहाँ मान्छे निस्किरहन् बाहिर। जिउै सिरिङ्ग बनाइदियो यार, छ्या। सुस्ते कुदेको थियो त हाँसिरहेको थियो र मलाई। थेट, बिल्डिङ हल्लिरह यार। ओए, चर्के छ त्यो बिल्डिङ त। त्यहाँनिर त हेर त, ऊ बिल्डिङ चर्के त्यो। त्यहाँनिर, यहाँ, यहाँ, यहाँ। ऊ यहाँनिर हेर त। यहाँनिर देखिस्। ओए, बिल्डिङै चर्केछ यार। त्यहाँनिरको बिल्डिङ चर्के ऊ। त्यो बिल्डिङ चर्के क्या त्यहाँनिर। त्यहाँ उति हो त्यहाँ। यहाँनिर चर्किया। चर्के क्या। त्यहाँनिर चर्किरहेको बिल्डिङ यार। बाबा। बिल्डिङ चर्के क्या, त्यो बिल्डिङै चर्केछ ऊ। यहाँ, यहाँ, यहाँ। अलि ओर आऊ अनि ऊ त्यहाँनिर ऊ। यो त्यो पातै चर्के त्यसको। मामा। त्यही भएर त सबैजना भागेर छ नि त यता अनि।
पुरै हल्लायो हाम्रो घर, के भयो होला?
सो सबजना चाहिँ सेफ प्लेसमा जाँदैछौँ होइन अहिले। सबले हल्ला यार। ए, आउँदैछ सबजना पछाडि। अरू त ठिकै हो, त्यो 31 फ्लोरको लिभिङ रुम चाहिँ कति हल्ल्यो होला त। सो सबजना एसेम्ब्लिङ पोइन्टमा, ए, सबजना कामिरहने है, टप फ्लोरका सेफहरू, 31 तल्लाका मान्छेहरू छ, अब कामेर बसिरहन्थ्यो। रोकेसी आएको अरे। अँ, हल्लिन्छ त माथि रहेछ नि यिनीहरू, यस्तो हल्ल्या रहेछ अनि। गाह्रो, गाह्रो, भुइँचालो आएर ल्यान्डमार्क।
อยู่นี่ อยู่นี่ หมอบไว้ หมอบ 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 หมอบไว้ หมอบไว้
ไปไหนอะ
เฮ้ย เฮ้ย ข้างบนแม่งแกว่งแล้ว เฮ้ย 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 ไอ้เหี้ย โอ้ย ไอ้สัส โอ้ย ไอ้เหี้ย เฮ้ย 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 ออกไปที่ส่วน ออกไปที่ส่วนด่วน โอ้ย เย็ดแม่ โอ้ย เหี้ยอะไรวะเนี่ย เฮ้ย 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 เราวิ่งกันชิบหายเลย เฮ้ย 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 เฮ้ย
ถอยก่อน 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 เฮ้ย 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 ถอยก่อนเลย ถอยก่อนเลย
เอา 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 ออกก่อนครับ
ร้อน น้ำร้อน น้ำร้
แผ่นดินไหวกรุงเทพนะฮะ แรงมากเลย
सो हिजो होइन, अनि सब आएको थियो कुदेर यता भूकम्पपछि। अनि सबै होटलको चाहिँ एउटा एसेम्ब्लिङ पोइन्ट हुन्छ। अनि हाम्रो होटलको चाहिँ यहाँ छ कि एसेम्ब्ली पोइन्ट भनेर, केही इमर्जेन्सी परिहाल्यो भने सब यता आउँछ। अनि फर्स्टमा त हामी यता अगाडि कुदेको थियौँ, अनि त्यसपछि चाहिँ सब यहाँ छिरेर आएर यहीँ बसेको थियौँ है चौरमा, कोही उतातिर यतातिर जहीँ तहीँ छरेर बसेको थियौँ। यो चाहिँ अहिले होटलको सेफ प्लेस, अलिक खुल्ला प्लेस भनौँ न, त्यो छ। अनि यहाँ आएर चाहिँ हामी बस्यौँ मजाले, लगभग 2 घन्टा जति नै बस्यौँ कि। यहाँ आयौँ, मजाले बस्यौँ, अनि कुर्यौँ है फेरि आउँछ कि भनेर। अनि एकछिन कुर्यो, बस्यौँ बस्यौँ, 2 घन्टा जति काम भएन। अनि फेरि आफ्टर सक आउँछ भन्ने कुरो भएको थियो। त्यसपछि गरेर चाहिँ यतै बस्यौँ, तर आएन है। र म्यानमारमा चाहिँ आएर रहेछ, बट यहाँ चाहिँ त्यस्तो फिल भएन। आएको थियो होला, बट हामीले चाहिँ फिल भएन। सातचोटि आएर रहेछ मेन भूकम्पपछि सातचोटि चाहिँ आफ्टर सक आएर रहेछ, हामीले चाहिँ त्यस्तो फिल भएन। अनि आयौँ, बस्यौँ यहाँ मजाले, अनि पानी सानी खाने यताउति गरेर बस्यौँ यतै। अनि 2 घन्टा जति बसेर चाहिँ गयौँ भित्र है। अनि त्यसपछि फेरि किचन सिचन सब क्लोज गऱ्यौँ। अब बनाउँदा बनाउँदै भएको थियौँ कति त, अनि खुल्लो थियो ग्यासहरू, त्यो सब अफ गरेर अनि एकछिन बसेर चाहिँ फेरि ओपन भएको थियो। तर यो होटलमा चाहिँ त्यस्तो डेन्जर इफेक्ट त परेन, अलिअलि चर्किया छ भित्ताहरू, त्यस्तो साह्रो त नै। तर अन्ततिर चाहिँ बिल्डिङहरू जाने भत्किने त्यो सबै भएको थियो कि बिटिएसको अलिअलि त्यो लिकहरू भत्किने त्यो सब भएको थियो। अनि अरू त त्यस्तो त्यसै केही इफेक्ट परेन, तर काम्न चाहिँ मजाले कामिरहेको छ जिउ। अनि त्यो अझ टप फ्लोरको मान्छेहरू त त्यो पछि तल आइपुग्दा नि हल्लिरहेको थियो कि, उनीहरूको जिउ कामिरहेको थियो कि, त्यस्तो साह्रो डेन्जर हल्लेको थियो। अझ 31 फ्लोर छ, अझ त्यही माथि लिन्टिङ लिन्टिङ हल्लिरहेको त साथै गएको थियो। म क्लिप पनि राखिदिन्छु यहाँ छ मसित क्लिप पनि, त्यो नि राखिदिन्छु। अनि बबालै हल्लिएको थियो कि, त्यो सातो चाहिँ मजाले ल्याएको थियो है। अनि अरू भने त्यस्तै हो, अब काम हुँदैछ, अलिअलि डर त अब भइहाल्छ। यो बिल्डिङ चाहिँ खत्रै चर्केको क्या, यो ब्लू कलरको बिल्डिङ अगाडिपट्टि चिरिक्क चर्केको। त्योदेखि त झन् छत्त गइगयो नि, अनि कुद्न थालिहाल्यो भने हामी बुटुङ टुङ लगाएर। ल बाँकी यस्तै छ। अब खाना खान जाँदैछु ब्रेकमा, क्यान्टिन गएर खानासाना खाएर अनि आएर काम हान्नुपर्छ। यो होटलको इमर्जेन्सी सिस्टम नै देखियो कस्तो छ भन्ने, केही इमर्जेन्सी पर्दा चाहिँ कस्तो हुँदैछ भने सबै देखियो। अलार्म त कति पछि बजेको थियो अझ, त्यसपछि अलार्म सब बाहिर निस्केपछि चाहिँ टुइँ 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 अलार्म बजिरहेको थियो, अनि सब निस्किरहेको थियो बाहिर। सो let's go canteen है त। सो हिजोको भुइँचालोले चाहिँ यो मक्ख नै चर्के खाएर होटलको साइड भित्ता यस्तो चर्के खायो क्या तलसम्म सुर्र लाएर। You see the crack yesterday. Where was you?
My day off guy. I was in
Oh my ओहो, मिठो गएको क्या यो लाइन त सर लाएर भित्तै चरक्क गएको छ। यतातिर भयो, अनि उता परपरतिर पनि चर्के खायो अलिअलि त लाइनहरू, तर यो चाहिँ अलिक बबालै चर्के खायो कि यस्तरी गएको थियो। कुद्दा र कुद्दै भागार भाग परियो नि। अन्त अलि अलि 1 मिनट जति बढी आयो ढल्दै होला होटल त, क्रक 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 गरेर यस्तो चर्किसकेपछि त। छुट्टी चाहिँ भइसकेको अवस्था छ। अनि अब चाहिँ मस्त घर जाने तयारीमा आएर ड्रेस चेन्ज गरेर अब निस्किन आँटेछु। तल गएर सट्ट अनि साइकल निकालेर कुदिहाल्छु है। आज अलिक चाँडै नै भयो है, केस पनि त्यति साह्रो थिएन। अनि क्लोजिङ स्लोजिङ ट्याङटुङ गरेर अनि हिँडिहालेछौँ। अनि हिजोको दिन चाहिँ, हिजोको चाहिँ बबालै थियो दिन, टुङ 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 हुन लाग्यो, ठिकै छ। अब कहिले एक्सपिरियन्सै गर्नुपर्छ। अनि भाग कुदाएर कुद त्यस्तै त्यस्तै थियो। एकछिन त डामडुम सब क्लोज थियो, किचनदेखि लिएर रोड जाम त्यस्तै, एम्बुलेन्स कुदिएको छ त्यस्तै, ए डामडुम भएको थियो। एकछिन पछि त कन्ट्रोल भएर बेलुकाखेरि हुँदा हुँदै अनि यस्तै यस्तै गर्दा गर्दै अब नर्मल भइहाल्यो पछि त। जस्तो एकचोटि चाहिँ भच्चिकै हल्ला थियो, मजाले फिल भएको थियो। अरू भने यस्तै हो। अनि अब चाहिँ लाग्दैछु घरतिर, अनि यस्तो भएर सुत्दिनुपर्छ। भोलि एक दिन काम छ, अनि पर्सि अनि पर्सि मेबी 2 दिन छुट्टी छ। यति गरेर यही चाहिँ अनि यो महिना नि सिद्धिहाल्यो। मार्च अप्रिल, मार्च चाहिँ सिद्धियो, त्यसपछि अप्रिल मे जुन 3-4 महिना बाँकी हुन्छ, त्यसपछि सट्ट नेपाल ब्याक भइहाल्छ। अनि अरू पनि यस्तै हो। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। Till the next vlog, take care, bye bye है त। ल।